जय मसीह अनि गुड इभिनिङ। फेरि पनि यो साँझमा हजुरहरूमाझ म फेरि पनि फेसबुक लाइभ पेजमा आएको छु। अनि हजुरहरूलाई म यो निवेदन गर्न चाहन्छु, अनि I requested for you all peoples, अनि हजुरहरूलाई म यही रिक्वेस्ट गर्न चाहन्छु, हजुरहरू लाइक, सेयर अनि कमेन्ट गर्न नबिर्सिनु होला। अनि because I are going to YouTube channel, त्यहाँ तपाईँहरू है येशूको प्रेम अथवा शोभराज राई सर्च गर्न सक्नुहुन्छ and watching this all video है। अनि हजुरहरूलाई म यही रिक्वेस्ट गर्न चाहन्छु, अनि लाइक, सेयर एन्ड कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहेँ। अनि हजुरहरूमाझ आज फेरि पनि म परमेश्वरको महिमा अनि येशू ख्रीष्टको यो असलभन्दा असल प्रेम अनि परमेश्वर हामीसँगको सम्बन्धको यस आज है हाम्रो भेटघाट अनि कन्भर्सेसन्स एसेम्बलमा भएको कुराहरू हामी है राख्न हामी हजुर माझमा म लाइभमा आएको छु। अझ परमेश्वर चाहिँ हाम्रो देहधारी हुनुहुन्छ अनि परमेश्वरले हामीलाई त्यो सेक्नुकोस अनि त्यो जग्गा दिनुभएको छ। अनि त्यस हेभन परमेश्वरले तपाईँ हाम्रो लागि बनाउनु भएको कुरा हामी सबैलाई थाहा छ। अनि त्यो हेल अनि नर्कमा कसैलाई पनि जान इच्छा छैन, किनभने स्वर्गमा अनन्त जीवन छ अनि अनन्त जीवनमा परमेश्वरको पवित्रता है, अनि परमेश्वरको प्रेम छ अनि शान्ति छ। त्यहाँ अनन्त जीवन छ, कहिले पनि नमर्ने अनि कहिले पनि केहीको पनि कमी नभएको त्यो जग्गा चाहिँ स्वर्ग हो, जस हेभन है, जहाँ चाहिँ परमेश्वर येशू ख्रीष्ट अनि परमेश्वर पिता बस्नुहुन्छ। अनि आज तपाईँ हामीलाई पनि त्यो स्वर्गीय राज्य चाहिँ परमेश्वरले के गर्नुभएको छ, सुम्पिनु भएको कुरा हामी पाउँछौँ है। अनि त्यो कुरा हामीलाई थाहा छ। अनि बाइबलको वचन हामीलाई यो भन्छ, येशू ख्रीष्ट आउनुभयो अनि येशू ख्रीष्ट आइसकेपछि हामीलाई यो कुरो भन्नुभएको छ, येशू ख्रीष्टले भन्नुभएको छ, जसले मलाई विश्वास गर्छ अनि मलाई विश्वास गर्नेले मेरो पितालाई विश्वास गर्छ अनि मेरो पितालाई विश्वास गर्नेले चाहिँ के गर्छ अरे, स्वर्गीय राज्य पाउनेछ। हालेलुया। अनि परमेश्वरले येशू ख्रीष्टले भन्नुभएको छ, जसले मलाई विश्वास गर्छ, जसले मलाई देखेर होइन सुनेर विश्वास गर्छ, त्यो धन्यको हो। अनि परमेश्वरले भन्नुभएको छ, उहाँ चाहिँ मेरो, के भन्छ, म चाहिँ उहाँलाई मेरो सिंहासन दिनेछु अथवा मेरो दाहिने हातपट्टि म बायाँ हात, दायाँ हातपट्टि म स्थान दिनेछु भनेर परमेश्वरले तपाईँहरूलाई भन्नुभएको छ। अनि यसै कारणले गर्दाखेरि आज हजुरहरूमाझ म है यसो सानो शीर्षक लिएर आएको छु। आज शीर्षक चाहिँ के छ भने, हामी कसैलाई यसरी आज हामी कसैलाई के देखाउँछौँ भने कमजोर देखाउँछौँ अनि हामी निन्दा गर्छौँ अनि हामी कसैलाई के गर्छौँ, त्यसमाथि हामी कमेन्ट गर्छौँ। कस्तो भन्दाखेरि, त्यसले यस्तो गायो, त्यसले यस्तो बजायो, त्यसले यस्तो गर्यो अनि त्यसले यस्तो वचन भन्न जानेन, त्योभन्दा म राम्रो गाउँथेँ, म बजाउँथेँ अनि म राम्रो वचन भन्थेँ भन्ने मान्छेमा यो प्रकारको एउटा इगो अनि घमण्ड है आउँछ। अनि बाइबलको वचनमा पनि यही छ। बाइबलको वचनमा जब येशू ख्रीष्ट आउनुभयो भने येशू ख्रीष्टलाई पनि यस्तो लाञ्छना लगाउने अनि येशू ख्रीष्टमा भन्दा जान्ने जान्ने त्यहाँ आज प्रिस्टहरू है, आज पुजारीहरू उहाँहरू हुन चाहन्थे। तर परमेश्वर येशू ख्रीष्ट को हुनुहुन्छ? उहाँ उहाँ नै हुनुहुन्छ। परमेश्वर येशू येशू नै हुनुहुन्छ र येशूको जग्गा कसैले पनि लिन सक्नुहुन्न। हालेलुया। अनि आज हामी कुनै चर्चमा बजाउँदै गरेको बेलामा अनि त्यस बजाइमा गाउँदै गरेको अनि त्यस चर्चमा कुनै पास्टरले वचन भन्दै गरेको बेलामा यो कुरा हाम्रो हृदयमा उठ्छ अनि यो कुराहरू एकअर्कामा बात गर्दै गर्छ। त्यो बाजा त, त्यो गिटार त त्योभन्दा म राम्रो बजाउँथेँ, त्यो भजन गाउँदै गरेको थियो, त्यो भजनभन्दा त त्यो मान्छेभन्दा त, त्यो छोरीभन्दा, त्यो छोराभन्दा, त्यो युवाभन्दा, त्यो युवाहरूभन्दा त म राम्रो गाउँथेँ, म वर्सिप गर्थेँ अनि त्यो पास्टरले भन्दा वचन त म राम्रो गर्थेँ। आज यो कुरो चाहिँ हाम्रोमा के छ, कमजोरी देखाउने, हाम्रोमा निन्दा अनि इगो घमण्ड चाहिँ तपाईँ हामीमा के गरेको छ, उठ्दै गरेको हुन्छ। तर बाइबलको वचनले भन्छ, आज त्यो स्थानमा, त्यो स्थान उहाँले लिएको छ अनि त्यो स्थानमा उहाँ उपस्थित छ। आज तपाईँ उहाँको स्थानमा उहाँ के छ, उहाँको स्थानमा ऊ भिक्टोरियल हो। अनि तपाईँ र मेरो आफ्नो आफ्नो स्थानमा आफ्नो आफू आफू भिक्टोरियल अथवा हामी चाहिँ त्यहाँको के भएको छौँ, हामी मेरो लागि म असल अनि अरूको लागि दुनियाँको लागि अरू असल, किनकि त्योभन्दा म राम्रो गाउने, त्योभन्दा म ज्यादा राम्रो जान्ने, त्योभन्दा म असल बजाउने, हाम्रोमा त्यो प्रकारको एउटा इगो घमण्ड आएको हुन्छ। अनि तर त्यो निन्दा, त्यो इगोले चाहिँ अनि परमेश्वरको वचनमा चाहिँ के गर्छ, एकदमै व्यर्थको कुराहरू बताउँछ।
आज हामी यसरी हेर्दाखेरि, आज हामी मर्कुस 2लाई हेर्दाखेरि, मर्कुस 2को हामी 5 देखि हामी हेर्दाखेरि त्यहाँ के भनेको छ, जस फरिसीहरूले पनि येशू ख्रीष्टको जुन अचम्म अचम्मको कामहरू गर्नुभएको छ नि, जसमा कि मरेको र ठिटीहरूलाई उठाएको छ, ठिटाहरूलाई उठाएको छ, साइरसको छोरीलाई निको पारेको छ। अनि त्यो 12 वर्षसम्म भनेको छ, 12 वर्षसम्म जुन स्त्री छ, जो खुनको भल बग्ने स्त्री छ, उहाँले जुन उहाँ येशू ख्रीष्टको लुगा छुँदा मात्र उहाँ के गर्नुभएको छ, चङ्गाइ भएको छ, हिलिङ्स भएको छ। अनि येशू ख्रीष्टले कहिले पनि उहाँले भन्नुभएको छैन, मैले त्यो चङ्गाइ गरेको भनेर येशू ख्रीष्टले भन्नु भएन, तिम्रो विश्वासले तिमी चङ्गाइ भएको छ। हालेलुया। अनि आज हाम्रो त्यो हामीमा पनि त्यो हुनुपर्छ कि उहाँको जुन गाउँदै गरेको छ, जुन बजाउँदै गरेको छ, जुन पास्टरले, जुन जहाँ पनि हो, जोसुकैले होस् है, जो अगुवाले जनले जसले वचन भन्दैछ, आज उहाँको स्थानमा उहाँले त्यो परमेश्वरको स्थानमा उहाँले आफ्नो स्थानमा उहाँले के गर्नुभएको छ, उहाँ भिक्टोरियल भएको छ, उहाँलाई परमेश्वरको अगुवा भएको छ। अनि उहाँले त्यो वचन भन्दैछ, उहाँले जुन चाहिँ बजाउँदैछ उहाँ भिक्टोरियल हुनुहुन्छ। उहाँ त्यति बेलाको उहाँ को हुनुहुन्छ, भिक्टोरियल हुनुहुन्छ। अनि त्यो बजाउँदै गाउँदै गरेको पनि त्यति बेलाको उहाँ भिक्टोरियल हुनुहुन्छ। उहाँको स्थानमा ऊ परमेश्वरको स्थानमा ऊ एकदमै सही छ, एकदमै राइट छ, करेक्ट छ। आज तपाईँ हामीमा त्यो कमेन्ट आउँछ, सुन्छ, तपाईँ हामी त्यो सुन्ने अनि सुन्ने हाम्रो काम, त्यहाँ परमेश्वरको महिमा हुँदैछ। हालेलुया। अनि त्यो कमेन्ट तपाईँ र मेरो त्यो तपाईँ र मेरो कमेन्ट त्यो हृदयमा आउँछ, त्यो बजाउने भन्दा त म राम्रो बजाउँथेँ, त्यो गाउने भन्दा त म राम्रो गाउँथेँ है, अनि त्यो सञ्चालन गर्दैछ त्यसले भन्दा त म राम्रो गर्थेँ। हजुर, जब त्यो आशा राख्नुहोस्, त्यो प्रार्थना गर्नुहोस्, त्यो स्थानमा म पनि पुग्न सकौँ। हालेलुया। त्यो तपाईँको भिक्टोरियल हो, त्यो तपाईँको परमेश्वर माझको त्यो तपाईँको एकदमै गुड थिङ हो, त्यो एकदमै सोचाइ, गुड सोचाइ हो। जहाँ आज बजाउन नजाने पनि उहाँले त्यो स्थान पाएको छ, उहाँको त्यो भिक्टोरियल छ, त्यहाँ उहाँको त्यो प्रार्थना हो। अनि जहाँ उहाँ गाउँदै गरेको छ उहाँको त्यो जित हो, उहाँ भिक्टोरियल छ, उहाँले त्यो स्थान पाउनु भएको छ। लाखौँमा एकले त्यो लाखौँमा एकमा उहाँ त्यो चुनिनु भएको छ, करोडौँमा एकमा उहाँ चुनिनु भएको हुनेछ। हालेलुया। अनि यसै कारणले गर्दाखेरि यहाँ येशू ख्रीष्टमा पनि धेरैभन्दा धेरै त्यसरी के गर्ने थियो है, येशू ख्रीष्टमा पनि यसरी निन्दा गर्नेहरू थिए, येशू ख्रीष्टलाई निन्दा गर्ने थियो। यो त जादुगर, यो टुनामुना लाउने हो, यसले कसरी चाहिँ चङ्गाइ गर्न सक्छ, कसरी निको पार्न सक्छ, यो परमेश्वरको को हो, परमेश्वर हो। यो वचनहरू चाहिँ आज सदुकी फरिसीमा के भएको थियो, यो घमण्डभित्रबाट जब जाइन्ट अनि शैतानले काम गर्छ नि, यो कुरोहरू चाहिँ जब मान्छेमा घमण्ड उपजिन थाल्छ। आज उहाँको त्यो सदुकी फरिसीहरू माझमा चाहिँ के भन्थ्यो, त्यो शैतानहरूको त्यो शैतानको त्यो हात अनि शैतानको चालले गर्दाखेरि त्यो भित्रको हृदयहरू के भएको थियो, उमुलिएर भुल्किएर निक्लिएको कुराहरू थियो। तर येशू ख्रीष्टले कहिले पनि त्यो कुराहरूलाई के गर्नु भएन, उहाँले सुन्नु भएन। अनि आज तपाईँ र हाम्रोमा पनि यही कुरो छ, तपाईँलाई पछिबाट दुईजना, अगाडिबाट दुईजना आएर गुड न्युज दिनुहुन्छ, तर पछाडिबाट 10जना चाहिँ ब्याड न्युज है, ब्याकबाइटिङ गर्दै गर्ने मान्छेहरू पाउँछ। तर तपाईँ अनि मेरो सोचाइ चाहिँ त्यो दुईजनाको गुड न्युजमा हुनुपर्छ। हालेलुया। त्यो 10जनाको त्यो ब्याड न्युज अनि ब्याकबाइटिङमा तपाईँ र मैले फर्केर हिँड्नु हुँदैन। तपाईँ र मैले त्यो 10जनाको ब्याकबाइटिङको पछाडि तपाईँ र म फर्किएर हिँड्यौँ भने त्यहाँ हामी हाम्रो खुट्टामा आङ्कुसे लाग्छ, पासो लाग्छ। अब तपाईँ हामी अगाडिको दुईजनामा हामी त्यो अगाडिको दुईवटा गुड न्युजलाई हेऱ्यो भने तपाईँ र मैले कदम चाल्न सक्छौँ, हाम्रो खुट्टा अगाडि बढ्छ, हामी धेरै लामो यात्रा जान सक्छौँ। तर हामी पछाडि फर्केर 10जनाको त्यो कुरामा हामी अल्झ्यौँ भने हामी त्यहीँ के हुन्छ, हामी हाम्रो खुट्टामा आङ्कुसे लाग्छ, ठेस लाग्छ, हामी लड्छौँ, अब उठ्न हामीलाई मुस्किल पर्छ। अनि जब परमेश्वरको अनि वचन अनि परमेश्वरको इच्छामा तपाईँ हामी है सफलता अनि भिक्टोरियल्स हुनु छ भने, जित पराजय अब जित हुनु छ भने चाहिँ तपाईँ र मैले त्यो अगाडिको दुईजनाको गुड न्युजलाई हामीले पछ्याउनुपर्छ। हालेलुया। अनि परमेश्वरको वचनले पनि यही भन्छ, अझ परमेश्वरले त्यो कुनै पनि त्यो सदुकी फरिसीहरूले गरेको निन्दा गरेको, उहाँमा निन्दा गरेको, उहाँमा आलोचना के अरे त्यो आरोप लगाएको कुरालाई परमेश्वरले कहिले पनि के गर्नु भएन, उहाँले सुन्नु भएन।
त्यो कुरालाई उहाँले निन्दै गर्नु भएन। त्यस येशू ख्रीष्टलाई उहाँले निन्दा गर्दैछ भने येशू ख्रीष्टले आज त्यस व्यक्तिहरूलाई उहाँले निन्दा गर्नु भएन। अनि येशू ख्रीष्टले कहिले पनि उहाँहरूलाई उयो के गर्नु भएन, त्यस्तो नराम्रो शब्दले अनि नराम्रो विचारले येशू ख्रीष्टले कहिले पनि त्यस व्यक्तिहरूलाई, त्यस फरिसीहरूलाई, सदुकी फरिसीहरूलाई माथि उहाँले के गर्नु भएन, यसरी उहाँहरूले फर्काउनु भएन, किनभने बोलीद्वारा उहाँले फर्काउनु भएन। अनि उहाँले भन्दछ, येशू ख्रीष्टलाई भन्दछ 7मा अध्याय, किन यस मानिसले यसरी बोल्दछ, यसले त परमेश्वरको निन्दा पो गर्दो रहेछ। आमेन। है, यो कुरा चाहिँ अहिले मैले तपाईँहरूलाई भनेको है, तपाईँहरूमाझ म राखिसकेको छु। तपाईँ हामीले चाहिँ येशू ख्रीष्टमाझ चाहिँ के भएको छ, परमेश्वर अनि येशू ख्रीष्टमाझ चाहिँ परमेश्वरको निन्दा गरेको छ। उहाँहरूलाई थाहा थिएन, जो सदुकी फरिसीहरूलाई थाहा थिएन, थाहा थियो येशू ख्रीष्ट चाहिँ उहाँ चाहिँ परमेश्वरको पुत्र भनेर थाहा थियो। तर पनि उहाँहरू आज के गर्दछ, उहाँहरू चाहिँ अझै येशू ख्रीष्टभन्दा चाहिँ उहाँमा के हुने, येशू ख्रीष्टभन्दा चाहिँ बाटो चनाको अनि सबै काम चाहिँ येशू ख्रीष्टले पनि उहाँहरूलाई दण्डवत गर्ने, येशू ख्रीष्ट चाहिँ उहाँहरूमाथि झुकोस् भन्ने उहाँहरूको चाहिँ इच्छा थियो। येशू ख्रीष्टमाथि उहाँहरू बस्न चाहन्थे, त्यो भिक्टोरियल उहाँले चाहन के गर्ने, हासिल गर्न चाहन्थे। तर परमेश्वर येशू ख्रीष्ट चाहिँ, परमेश्वर येशू ख्रीष्ट पुत्र उहाँ आत्मामा, शरीरमा मात्र आउनुभएको थियो र आत्मा चाहिँ परमेश्वरको हुनुहुन्थ्यो र उहाँहरूलाई कहिले पनि मानिसले जित्न सक्दैन अनि जित्न सक्दैन। हालेलुया। अनि सिर्फ एक अर्थात् परमेश्वरले बाहेक अरू कसले पाप क्षमा गर्न सक्छ? आज परमेश्वरले भन्नुहुँदैछ, परमेश्वरले उहाँहरूले हाकाहाकी यति मान्छेको भिडहरूमा परमेश्वरले भन्नुहुन्थ्यो, तिम्रो पाप क्षमा भएको छ, तिमी नानी तिमी उठ, तिमी के भएको छौ, सुतिरहेको छौ, तिमी बिम्झ, उहाँले भन्नुहुन्थ्यो। जब लाजरसलाई 4 दिन बादमा उहाँले के गर्नुभएको छ, गनाइसकेको शरीरमा भएको त्यस लाजरसलाई कफनले बाँधेको, सेतो कपडाले बाँधेको अनि त्यो ठुलो ढुङ्गाको ओडारभित्र राखेको। अनि जब उहाँ परमेश्वर येशू ख्रीष्टले पितालाई प्रार्थना गर्नुभयो, स्वर्गीयपट्टि फर्केर उहाँले पितालाई प्रार्थना गर्नुभयो, अनि उहाँले बाहिरबाट भन्नुभयो, लाजरस तिमी बाहिर निक्लेर आऊ भन्दाखेरि आज उहाँको त्यो शब्द, त्यो उहाँको वचन चाहिँ लाजरसको त्यो शरीर र लास शरीरले सुन्यो र लाजरस कफनसँग बाहिर निक्लेको कुराहरू हामी वचन पाउँछौँ। तर त्यो कुरोहरू देखेर पनि, त्यो कुरोहरू सबुत देखेर पनि, त्यो गवाही देखेर पनि आज येशू ख्रीष्टमाथि निन्दा गर्दैछ अनि येशू ख्रीष्टमाथि झुटो आलोचनाहरू लगाउँदैछ। किन भन्दाखेरि त्यो सदुकी फारसीहरू चाहिँ येशू भन्दाखेरि अझै के हुन चाहन्थ्यो, उहाँ बढी बढाइ उहाँमा होस्, उहाँको हरेक कुरो चाहिँ सबैले सुन्योस् अनि येशू ख्रीष्टभन्दा उहाँ चाहिँ माथिको होस् भनेर उहाँहरूले चाहन्थे। र येशू ख्रीष्टलाई यस्तो प्रकारले चाहिँ उहाँहरूले के गर्थे त, झुटो लाञ्छनाहरू लगाएको कुराहरू हामी पाउँछौँ, यसरी निन्दा गरेको कुराहरू हामी पाउँछौँ। अनि आज तपाईँ र हामीमा पनि आज धेरै मानिसहरूमा अनि धेरै सङ्गतिहरूमा हामी यो कुराहरू पाउँछौँ। एकअर्काले त्यस एकअर्कालाई जज गरिरहेको हामी पाउँछौँ। जजमेन्ट चाहिँ तपाईँ र मैले होइन, जजमेन्ट चाहिँ परमेश्वरले गर्नुहुन्छ। हालेलुया। आज उसले भन्दछ नि, उसले गिटार बजाउनु जानेन, त्यो राम्रो प्रोग्राम भएन, गाउनेले राम्रो बजायो, गाउने गाएन, गिटार राम्रो बजायो, बाजा गाजा यस्तो बजायो, तर गाउनेले राम्रो बजाएन, गाउनेले राम्रो गाएन। आज तपाईँ र मेरो सुन्ने मात्र, तपाईँ र मेरो सुन्ने काम हो। जजमेन्ट परमेश्वरले गर्नुहुन्छ। हालेलुया। तपाईँ र मैले जजमेन्ट गर्ने चाहिँ तपाईँ र ममा परमेश्वर हाम्रोमा अधिकार छैन। त्यो जजमेन्ट चाहिँ परमेश्वरले गर्नुहुन्छ। हालेलुया। उनले जानी नजानी बजाएको त्यस गिटारले, त्यो बाजाले परमेश्वर खुसी हुनुभएको छ। अनि उसले जानी नजानी गाएको भजनले परमेश्वर खुसी हुनुहुनेछ, किनकि उहाँको त्यो जानी नजानी बजाएको बाजा चाहिँ उहाँले के गर्नुभएको छ, परमेश्वर, साँचो परमेश्वरको प्रेममा बजाएको छ। अनि उहाँले जानी नजानी गाएको भजन चाहिँ उहाँले साँचो परमेश्वरको प्रेममा गाएको छ। त्यो जजमेन्ट चाहिँ परमेश्वरले मात्र गर्नुहुन्छ। हालेलुया। अनि यो कुराहरू हामी के गर्छौँ, हामी एकअर्कामा त्यसरी हामी के गर्छौँ, जजमेन्ट गर्छौँ। त्यो जजमेन्ट चाहिँ तपाईँ हामीले होइन, त्यो चाहिँ परमेश्वरले गर्नुहुन्छ। त्यो निन्दा चाहिँ तपाईँ र मैले होइन, निन्दा चाहिँ कसलाई गर्नुहोस्, जो चाहिँ असल व्यक्तिले परमेश्वरको काम असल गर्दछ, त्यस व्यक्तिमा तपाईँले कम्पिटिसन लिनुहोस्। आज त्यो व्यक्ति त्यहाँ पुग्यो, कसरी पुग्यो?
फलो गर्नुहोस्। अनि त्यो व्यक्तिको जग्गामा म पनि पुग्छु भनेर तपाईँले त्यस व्यक्तिको पछाडि त्यस व्यक्तिलाई फलो गर्नुहोस्। त्यो चाहिँ परमेश्वरको असल काम हुनेछ। परमेश्वरले आज हामी के त्यस्तो त्यो कसरी हामी त्यो कुरोमा उदाहरणमा बुझ्छौँ भने एलिया र एलिसालाई हेर्नुहोस्। जब एलिसा स्वर्गारोहण हुनुभन्दा पहिला नै एलिया जब स्वर्गारोहण हुनुभन्दा अगाडि नै एलिसाले एलियालाई पछ्याएको कुरा हामी पाउँछौँ। असल कुरोलाई चाहिँ एलिसाले चाहिँ असल कुरो एलियालाई के गरेको छ? फलो गरेको छ। किनकि यो चाहिँ परमेश्वरले चाहिँ त्यस व्यक्तिलाई प्रेम गर्नुहुन्छ, जसमा कि आज उहाँले भने एलिसालाई, उहाँले एलिसाले एलियाले एलिसालाई भनेको कुरा हामी पाउँछौँ। म स्वर्गारोहण हुनभन्दा अगाडि तिमी मबाट के माग्छौ भन्दाखेरि त्यति बेला एलिसाले के भनेको कुरा हामी त्यो वचन पाउँछौँ भन्दाखेरि एलिसाले चाहिँ एलियालाई भन्छ, तपाईँको त्यो भित्र भएको जुन आज परमेश्वरको आत्मा छ, त्यो काम छ, त्यो चाहिँ मलाई दिनुहोस्, ममा आओस् भनेर त्यो कुराहरू मागेको कुरा हामी पाउँछौँ। अनि एलियालाई पनि त्यो कुरो एकदमै साह्रो पर्छ। एलियाले भनेको छ, तिमीले त मेरो के मागेको छौ? प्राण आत्मा नै माग्यौ भन्ने कुरा जो एलियाले चाहिँ एलिसालाई गरेको छ। तर जब उहाँलाई स्वर्गारोहण भयो, आगोको भुवारी हालेर आएर उहाँलाई एलियालाई लगेर गयो र उहाँको खास्टो झऱ्यो। खास्टो झरेर जब त्यो खास्टो चाहिँ एलिसाले लगाएको छ, अनि त्यो एलिसाले जब उहाँले लगाएको छ, त्यो एलियाको तुरन्त त्यो सबै परमेश्वरले जुन एलियालाई दिएको कुरो सबै वरदान अनि उहाँको जति पनि आशिष अनुग्रह चाहिँ एलिसामा आएको छ। हालेलुया। आज तपाईँ र हामी चाहिँ त्यस्तो हुनुपर्छ। तपाईँ र हामी चाहिँ त्यो हुनुपर्छ। त्यो बजाउनु नजान्नेलाई हामी फलो गरौँ, त्यो गाउनु नजान्नेहरूलाई फलो गरौँ, किनभने त्यो गाउनु नजान्ने त्यो स्टेजमा उहाँ त्यसै पुग्नु भएको छैन, बजाउन नजान्ने त्यो स्टेजमा उहाँ त्यसै पुग्नु भएको छैन। उहाँ परमेश्वरको प्रेम अनि परमेश्वरको इच्छा, परमेश्वरले उहाँलाई जजमेन्ट गरेर उहाँलाई त्यो स्थानमा पुर्याउनु भएको हो। हालेलुया। हामी त्यस व्यक्तिको लागि हामी के गरौँ? फलो गरौँ। त्यस व्यक्तिमा हामी कन्भर्सेसन गरौँ, बातचित गरौँ। त्यो चिजहरू हामी है उहाँले नजानेको कुरोहरूमा हामी के होइन जजमेन्ट गर्ने होइन। त्यो जजमेन्ट चाहिँ तपाईँ हामीले होइन, परमेश्वरले गर्नुहुन्छ। हालेलुया। अनि फेरि पनि बुबालाई धन्यवाद भएको होस्। आज येशू ख्रीष्टलाई पनि यसरी जजमेन्ट गर्नेहरू, निन्दा गर्नेहरू धेरै थिए, तर त्यस निन्दा चाहिँ आज त्यस व्यक्तिहरूले गर्ने होइन, त्यो चाहिँ निन्दा चाहिँ परमेश्वरले गर्नुहुन्छ। हालेलुया। त्यो जजमेन्ट चाहिँ आज परमेश्वर मात्र हुनुहुन्छ। आज तपाईँ अनि मेरो जजमेन्ट आज परमेश्वरले गर्नुहुन्छ। कुनै पनि पछाडिको मान्छेले आज तपाईँ हामीलाई ब्याकबाइटिङ गरेर जजमेन्ट गर्दै गरेको त्यो तपाईँ हाम्रो सुनाइ होइन, त्यो तपाईँ हाम्रोमा कुनै पनि प्रकारको त्यो कुरोले हामीलाई फरक पर्दैन। आज दुईजना मान्छेले तपाईँ र मलाई आज के गर्दैछ? गुड न्युज दिँदैछ, एकदमै हौसला दिँदैछ। त्यो दुईजनाको पछाडि कुद्नुहोस्, हामी कुद्नुपर्छ। हामी दुईजनाको मान्छेलाई हामी पछाडि कुद्यौँ भने त्यो मान्छेले चार कदम चाल्छ। तपाईँ र हामीले चाहिँ त्यो चार कदमलाई एकजनाको दुई कदम, दुई कदम, चार कदम चल्दा हाम्रो जीवन चाहिँ त्यस चार कदम चल्दा माथि पुग्छ। तर हामी त्यो 10 जनालाई फर्केर हेरेर चाहिँ हामी हेरेर त्यस हामी उता फर्किँदाखेरि चाहिँ के गर्छ? त्यो 10 जनाको आङ्कुशले चाहिँ तपाईँ र मलाई के गर्छ? लडाउँछ। अनि हामी त्यो चार कदम, चार कदम बढ्न आँटेको मान्छे पनि के गर्छ? लड्छ। अनि त्यस उठ्न पाउँदैन। अनि त्यो जजमेन्ट चाहिँ आज तपाईँ र मलाई चाहिँ त्यति बेला के भइरहेको छ? त्यो संसारले गर्दै गरेको कुरा हामी पाउँछौँ। हालेलुया। अनि आज फेरि पनि बुबालाई धन्यवाद भएको होस् आजको यस वचन सुनाइ पढाइमा। अनि परमेश्वरको आशिष अनुग्रह आउन सकोस्। परमेश्वरको आशिष अनि अनुग्रह हामीमा रहोस् यस साँझमा। अनि आज हामी माझमा है यस्तो सुसन्देश सुसमाचारहरू हामीले है मर्कूस 2 को पाठलाई हामीले यसरी है लियौँ। अनि फेरि पनि यस साँझलाई अनि हजुरहरू माझ म राख्न चाहन्छु। अनि परमेश्वरलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। छोटो प्रार्थना गर्नेछौँ। Thanks Lord Jesus Christ, we are the pray for your name of Jesus. Thanks Lord Jesus. अनि फेरि पनि बुबा प्रभु तपाईँलाई धन्यवाद दिँदछु। यस सानो सङ्गति अनि यस सानो लाइफ साँच्चै नै प्रभु, यस सन्देश संसारहरूको लागि प्रभु तपाईँले हामीलाई सहायता गर्नुभयो। अनि जति पनि सुन्ने छ प्रभु, जति पनि भिडियोहरू वाचिङ गर्ने छन् प्रभु, हरेकको जीवन परिवर्तन गर्नुहोस्। परिवारहरूमा प्रभु तपाईँले चेन्जेबल ल्याउनुहोस्। उहाँको आत्म शरीर हरेकमा प्रभु तपाईँले चेन्जेबल ल्याउनुहोस्। अनि स्वयंमा प्रभु आफूलाई पनि प्रभु तपाईँमा राख्छु। प्रभु तपाईँले मलाई हरेकमा बुबा प्रभु चेन्ज गर्नुहोस्, त्यस भिक्टोरियल्सहरूमा पुऱ्याउनुहोस् बुबा प्रभु। तपाईँलाई धन्यवाद दिँदछु येशू तपाईँको नाउँमा, आमेन। अनि फेरि पनि येशू ख्रीष्टको नाउँमा हजुर सबलाई जय मसीह अनि गुड नाइट, शुभरात्रि। हालेलुया।